जलवायु परिवर्तन वास्तविक होइन, जलवायु परिवर्तन प्राकृतिक हो, यो हाम्रो समस्या होइन जस्ता सूचनाहरू सामाजिक सञ्जालमा देख्नुभएको छ। सामाजिक सञ्जालमा यस्तै गलत वा भ्रामक जानकारीहरू निकै फैलिएका छन्। बीबीसीले अनलाइनमा धेरैजसो भेटिने यस्तै केही कुराको तथ्यजाँच गरेको छ। टिकटकमा स्पेनिस भाषाको एउटा भिडियोमा गलत ढङ्गले जलवायु परिवर्तन मानिसहरूको कल्पना भएको र त्यो वास्तविक नभएको दावी गरिएको छ। तर वैज्ञानिक प्रमाणहरूले भिन्न कुरा बताउँछन्। सन् 1800 यता पृथ्वीको औसत तापक्रम 1.1 डिग्री सेल्सियस भन्दा बढीले वृद्धि भएको छ। विश्वव्यापी तापमान वृद्धिका कारण अहिले नै दूरगामी प्रभावहरू देखा पर्न थालेका छन्। समुद्रहरू तातिरहेका छन् र समुद्रमा पानीको सतह बढिरहेको छ। जीव तथा वनस्पतिका विभिन्न प्रजातिहरू लुप्त हुन लागेका छन् र खाद्य आपूर्तिमा सङ्कट उत्पन्न भएको छ। फ्रेन्च भाषामा लेखिएको यो ट्विटले विश्वव्यापी तापमानलाई प्राकृतिक प्रक्रिया बताएको छ। उक्त प्रक्रियामा मानिसहरूको निकै कम वा शून्य प्रभाव हुने दावी गरेको छ। यो दावीलाई सामाजिक सञ्जालमा मानिसहरूले प्राय दोहोर्याइरहन्छन्। आफ्नो पक्षमा तर्क गर्न उनीहरू पृथ्वीको इतिहासमा तात्ने र चिसो हुने धेरै चक्रहरू रहेको कुरा बताउने गर्छन्। वैज्ञानिकहरूले खनिज इन्धन नबालिकन अहिलेको जस्तो तापमान वृद्धि क्रम सुरु नहुने कुरा पुष्टि गरेका छन्। पछिल्लो पटक पृथ्वीको औसत विश्वव्यापी तापमानमा उल्लेख्य परिवर्तन आउँदा त्यो कैयौँ हजार वर्षमा 5 डिग्री सेल्सियसले वृद्धि भएको थियो। तर हालको तापमान वृद्धि दर उल्लेख्य रूपमा त्योभन्दा निकै द्रुत छ। 150 वर्ष वा त्योभन्दा कम अवधिमा पृथ्वी 1.1 डिग्री सेल्सियसले तातिसकेको छ। नाइजेरियाका एक ट्विटर प्रयोगकर्ताले जलवायु परिवर्तन अफ्रिकाको समस्या नभएको तर्क गरेका थिए। केही अरू जलवायु सम्बन्धी काम धनी देशहरूले उदीयमान अर्थतन्त्रहरूलाई अगाडि बढ्न रोक्नका लागि गरेको षड्यन्त्र भन्ठान्छन्। पछिल्ला केही महिनाहरूमा मात्रै मध्यपूर्वका केही क्षेत्र सिरिया, इराक, इरान खडेरीको चपेटामा परेका छन् भने पूर्वी अफ्रिका, केन्या, इथियोपिया, सोमालिया घातक बाढीको चपेटामा परेका छन्। पोर्चुगिजमा लेखिएको यो पोस्टमा जलवायु परिवर्तन भइरहेका बेला पनि समुद्री सतह समान भनेर मिथ्या दावी गरिएको थियो। पृथ्वी तातो हुँदै जाँदा हिम नदीहरूमा र जमिनमा जमेको बरफ पग्लिन थालेको छ र समुद्रमा पानीको कुल मात्रा बढ्दैछ। अमेरिकी अन्तरिक्ष संस्था नासाका अनुसार महासागरहरूले पृथ्वीमा भएको तापक्रम वृद्धिको 90% ताप सोसिरहेका छन्। त्यसैले तापक्रम बढेसँगै महासागरहरूमा पनि विस्तार भएको छ। वैज्ञानिकहरूका अनुसार तत्काल कदम नचालिएमा सन् 2100को अन्त्यसम्ममा समुद्रको सतह 2 मिटरले बढ्न सक्छ।